यस्तो दामी भ्यू छ नि। भित्र चाहिँ यस्तो रहेछ, बाहिर चाहिँ अलि दामी देखेर आएको। Hello guys, welcome back to my vlog. अहिले चाहिँ म भर्खर उठिसकेँ। टाइम चाहिँ नभनौँ, किनकि टाइम भनेपछि यति बेला उठ्ने रहेछ यो भन्नु होला, अल्छी छ भन्नु होला, किनकि म चाहिँ राति ढिलो सुत्छु, त्यही भएर 3-4 बजीतिर सुत्छु, 3:30 बजीतिर। त्यही भएर अहिले म ढिलो उठ्छु, टाइम चाहिँ नभनौँ। यो चाहिँ यहाँ भाँडो धुँदैछ। यो चाहिँ कस्तो लागिरह भाँडो धुन?
मजा लागिरहेछ मजा।
मजा आउँछ? 3 केजी हुन्छस्? 3 केजी हुन्छस् अब?
यो मजा म मात्रै तैँले पनि त लिनु पऱ्यो यो मजा।
हेर्न यता। वाह। म चाहिँ रुममा बस्ने बेला चाहिँ टी सर्ट नलाएर बस्छु, त्यही भएर अहिले चाहिँ टी सर्ट लाउन भुलेको थिएँ। अब चाहिँ म मुख धुन जान लाग्यो। म चाहिँ मुख धोएर आइसकेँ होइन। अनि चाहिँ बाहिर चाहिँ यस्तो छ वेदर, घाम चाहिँ लागिरहेछ। यहाँ चाहिँ जहिले साँझ साँझ पानी पर्छ, फेरि साँझ पानी पर्ने होला। अघि घाम लागेको थियो, अहिले फेरि हल्का हल्का घाम छ अहिले चाहिँ। यो चाहिँ अब यता खाना बनाउन लागिरहेछ। अब यो चाहिँ यहाँ खाना बनाउँदै पढ्दैछ होइन।
निजामती व्यवस्थाको लोकसेवा आयोगको सिफारिसमा मात्र निजामती सेवाको
के पढ्दैछस् बे? लोकसेवाको तयारी दिँदैछ, इक्जाम दिँदैछ, दिइसक्यो इक्जाम चाहिँ,
आयोगको सिफारिसमा मात्र निजामती सेवाको आयोगको सिफारिसमा आयोगले
रिजल्ट आउन बाँकी छ। यता चाहिँ खाना पाकिरह। यो चाहिँ सरकारी जागिरवाला हो, ट्राई गरिरहेको छ सरकारी जागिरमा।
प्रत्येक वर्ष आफ्ना कार्यक्रम
नाम कहिले निस्किन्छ त अब? भिडियोमा भन्दैन त, नाम कहिले निस्किन्छ? प्रेडिक्सन।
प्रेडिक्सन।
कहिले निकाल्दैछ नाम?
लोकसेवा आयोग भनेको यस्तो परीक्षा हो कि जहाँ चाहिँ न विद्यार्थीलाई थाहा हुन्छ रिजल्टको बारेमा, न केही पनि थाहा हुन्छ। त्यही भएर मेहनत गरिराख्ने हो।
कन्फिडेन्स भन्न, कहिलेसम्म निकाल्छस्?
कन्फिडेन्स त्यही त, लोकसेवा आयोगको परीक्षामा कन्फिडेन्स भन्ने चाहिँ अहिले पहिलो वर्ष छैन होइन। मेहनत गरिराख्ने हो, नाम निक्लिँदै गर्छ क्या, बुझ्यो नि?
कति टाइममा निक्लिन्छ होला सर? कति टाइममा निक्लिन्छ सर?
एक वर्षमा निक्लिन्छ।
ल।
फिक्स।
अब चाहिँ म पानी ल्याउन जानु लाग्यो जारमा। यहाँनिर अगाडि हो पसल। मैले चाहिँ खाना खाइसकेँ होइन। हल्का खाना खानु लागेको चाहिँ बनाउन चाहिँ अलि बिर्सिएँ। सो यसले चाहिँ यहाँ खाँदैछ फोन हेर्दै, त्यही भएर टाइम लागिरहेको यसलाई चाहिँ। मैले चाहिँ खाइसकेँ खाना, म चाहिँ छिटो खान्छु, यो चाहिँ अलिक ढिलो खान्छ। म चाहिँ अहिले चाहिँ यो यहाँ बचेछ यो भुजिया आलु, अब यो चाहिँ खाँदैछु म। हाम्रो धेरै जस्तो भुजिया नै हुन्छ, कि भुजिया हुन्छ कि मासु हुन्छ। हाम्रो दुइटामा चाहिँ दुइटा, कि त भुजिया मिठो लाग्छ कि मासु मिठो लाग्छ, त्यही भएर हाम्रो धेरै तरकारी हुन्न, कि त भुजिया हुन्छ कि त मासु नै हुन्छ। हामी चाहिँ रेडी भएर यसो बाहिरतिर घुम्न जान लाग्यो। अगाडि कताबाट?
माथि डाँडाबाट चाहिँ भ्यू खतरा देखिन्छ क्या।
माथि। माथि डाँडामा चाहिँ भ्यू खतरा देखिन्छ, त्यहीँ जान लाग्यो। यताबाट चाहिँ अलि उयो छ क्या, बाटो राम्रो छ क्या। त्यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिन्न होइन, कहाँ बौद्धसम्म देखिन्छ।
बौद्ध पनि त्यो माथि त्यो चोटा देखिन्छ बौद्ध।
त्यहाँबाट चाहिँ यस्तो सहरहरू देखिन्छ त्यहाँबाट होइन।
मस्त छ। र माथि क्रिकेट ग्राउन्ड पनि छ।
के हो त्यो?
त्यो दशरथ नेसनल चाहिँ दशरथ रङ्गशाला भएको होइन, सेकेन्ड नेसनल भन्दा पनि हुन्छ।
नेसनल?
यहाँ डोमेस्टिकहरू गेम दुईवटा रङ्गशाला छ, एउटा चाहिँ बनाउँदैछ, यो अझै ठुलो बनाउँदैछ, यो पछाडि बस्ने सस्नेहरू पनि बनाउँदैछ। तर यो बनाउनु लागेको धेरै भयो। नेपालको त्यही हो फेरि हालत।
यहाँ चाहिँ यस्तो बाटो छ क्या, यहाँ चाहिँ यस्तो बाटो छ कि, त्यही भएर उताबाट चाहिँ भन्यो।
लगभग त्यो स्टेडियम बनाउन लागेको 10 वर्ष जति भयो होला।
अनि त्यहाँ अगाडितिर पार्टी प्यालेस पनि छ होइन,
रोयल प्याटी प्यालेस।
सही छैन त्यो। अगाडि यो अगाडितिर के मूलपानी भन्छ होइन, त्यहाँ मान्छे हामी जानु लाग्यो क्या मूलपानी होइन।
मूलपानी।
त्यता उता मूलपानीतिर चाहिँ यस्तो उकालो धेरै छ, उकालो उकालो छ। कपिराइट बन्द गरौँ, चिजको गाना चलिरह, त्यही भएर बन्द गर्ने पनि हुन्छ, कपिराइट लाग्छ फेरि। सैयारा फिल्म हेर्न गएर सैयाराको गाना बजाइदिएँ साइडमा बजाइदिएँ, मैले त्यो पनि हाल्दै थिएँ, कपिराइट लाग्यो, डिलिट हानिदिनु पऱ्यो, डिलिट हान्नु पऱ्यो। अनि त्यो भागलाई मात्रै काटेर फालिदिए भए भइहाल्थ्यो, तर मलाई झ्याउ लाग्यो कपिराइट लाग्छ भने भिडियो नै डिलिट हान्थेँ मैले। यहाँ चाहिँ यस्तो उकालो छ क्या, सास नै बढिहाल्यो।
यो त अझै म अगाडि अझै ठुलो
यस्तो उकालो छ। ए कस्तो हुन्छ उकालो चढ्न, कस्तो हुन्छ, मजा आउँछ?
तराईमा बसेको मान्छे सम्हाल्दैन।
सासै फाँसै भइहाल्छ यार उकालो। हातै पाट्टी गयो। ओ मेन उकालो चाहिँ यहाँ छ है, यो उकालो छ ठाडै। हिँड्दा हिँड्दा
हेर्न हामी जहिले माथि खेल्न जाने बेला यो रुखमा चाहिँ यो के भन्छ यसलाई रे, अलि जुम गरेर देखाउने यसलाई।
यताको मान्छे के भन्छ यसलाई,
हाम्रोतिर चाहिँ भोगटे भन्थ्यो होइन।
मौसमी मौसमी
मौसम बाह्रै मौसम हो क्या, जहिले फल्या हुन्छ यो। अहिले चाहिँ कहाँ छ यो रुखमा कहिले नभएको दिनै छैन हामीहरू।
यस्तो भ्यू देखिन्छ यहाँबाट चाहिँ। हामी चाहिँ
ट्याक्क मौसम पनि कस्तो राम्रो छ क्या,
घुम्ने यस्तो सानो सानो यस्तो पानी पर्ला पर्ला जस्तो छ।
पानी पनि।
यताको मान्छेलाई चाहिँ हिँड्न केही लाग्दैन होला, हामीलाई चाहिँ तराईको मान्छेलाई यस्तो गाह्रो लाग्यो हिँड्न। ओह यस्तो भ्यू छ दामी, हिँड्दा हिँड्दा बोल्नै सकिरहेन।
यहाँ राम्रो भ्यूको नजारा लिनु। बौद्धहरूलाई देखा नि त मलाई, बौद्ध चिन्ह त यहाँ कहाँ छ?
हो त के सही लाग्यो भने यस्तो भ्यू पनि छ होइन। यहाँ चाहिँ साइडमा यस्तो बस्ने ठाउँ छ दुइटा। यहाँ ठ्याक्कै साइडमा चाहिँ यो फोहोर फाल्ने पनि रहेछ कि, जस्तो भए पनि यो फोहोर फाल्ने चाहिँ फोहोर हुन्छ नि त यहाँ बस्यो भने, यस्तो फोहोर फाल्ने राख्दो रहेछन्। राम्रो छ, यस्तो भ्यू छ दामी। यहाँ चाहिँ यो चाहिँ क्रिकेट स्टेडियम होइन। अनि यतातिर चाहिँ यो चौर छ, यो साइड यता यता यो साइडतिर चाहिँ यहाँ यो चाहिँ के हो प्र्याक्टिस गर्ने। यता पनि ठुलो चौर छ ग्राउन्ड, यो चाहिँ मेन हो होइन। ऊ त्यहाँ अगाडि व्हाइट छ, ऊ त्यहाँ व्हाइट, यो व्हाइट चाहिँ रोयल प्यालेस हो, दामी छ।
हामी जाँदैछौँ माथि।
बाइक सिक्न देखान होइन,
अब हामी माथि के अरे गएर यसो मस्तको भ्यू देखिने ठाउँमा चिया खान गइरहेछौँ। मैले पनि यसो सिक्न लागेको क्या, फेरि समात्न आउने आउँदैन मलाई यो भिडियो बनाउन भनेपछि। त्यही भएर
फर्स्टमा कोही जाने हुन्छ र। यहाँ चाहिँ बन्द रहेछ होइन,
यहाँ उ भएको थियो नेपाल भर्सेस कुवेत नै, नेपाल भर्सेस कतार यहीँ भएको थियो। यति धेरै क्राउड थियो नि।
के क्रिकेट? क्रिकेट यही हो त्यो?
त्यो उसमा वर्ल्ड कप क्वालिफायरमा यहीँ भएको थियो क्या।
इन्टरनेसनल पनि इन्टरनेसनल पनि यही हुन्छ?
खै हुन्छ त।
सही छ होइन?
क्वालिफायर म्याच चाहिँ हुन्छ क्या।
सही छ ग्राउन्ड चाहिँ, तर आजकल खेल्दैन नि क्या, हल्का पानी पानी पनि छ त बिचमा।
खेल्दैनन् भन्दा नि त्यो वास्ता नगरेर।
यहाँ चाहिँ यस्तो भित्र चाहिँ यो साइडतिर चाहिँ अफिस रहेछ होइन, यहाँदेखि उता तल फोन खसेको अरे क्या।
अगाडिबाट हेरौँ
पहिला म यो अगाडि यहाँसम्म त आएको थिएँ, माथिसम्म आएको थिएन। पहिल्यै दाइ हुने बेला चाहिँ हामी आएको थियौँ। पहिला चाहिँ यस्तो अलि यस्तो भएको थाहा पाएको थिएन कि मैले अलि। अहिले चाहिँ यस्तो भइसकेको रहेछ कि
यहाँ
धेरै पसलहरू थिएन क्या।
म्याच चलिरहेको बेला होइन, यो घर छ नि, यो घरमा बसेको पैसा लाइन्छ 500, 200, 1000, 2000 सम्म लिन्छ।
कति टाइमसम्म?
म्याच छ अब जतिसम्म चल्छ त्यतिसम्म।
एक दुई घन्टा, 2-3 घन्टा।
अँ, छतदेखि हेरेको क्या।
यो ग्राउन्ड भएर होला सायद यहाँ पहिला धेरै पसल थिएन, भर्खरै स्टार्ट हुन लाग्थ्यो, यस्तो धेरै पसल थिएन। यस्तो क्याफे जस्तो चाहिँ एक दुईवटा थियो मात्रै थियो क्या। अहिले चाहिँ यस्तो यति यति धेरै भइसकेको रहेछ होइन। यहाँनिर पनि थिएन यो पहिला, यहाँनिर पनि एउटा रहेछ क्याफे
मैले भनेको त्यही होला।
साइडतिर। पहिला यति धेरै गाडी पनि हुन्थेन क्या यो साइडतिर। आजकल त उकालो चाहिँ भनेको छ मूलपानी साइड त यस्तो छ, दामी भ्यू।
ए क्रिकेट भ्यू रेस्टुरेन्ट
यहाँ एउटा यो थियो क्या, कुन चाहिँ हो भनेको चाहिँ क्रिकेट भ्यू रेस्टुरेन्ट रहेछ। पुरै चेन्ज भइसकेको रहेछ त यार, म त कहाँ कहाँ चिन्नै सकेन त यार, कुन वाला हो यार क्याफे हामी जाने पहिला।
कहाँ त यो? त्यही त मैले भने यही गएको थियो होला कि क्रिकेट भ्यू। एकचोटि कि त चिठी खाना पानी पनि परिरहेको छ त्यहाँ, भाइहरू खेल्दाखेरि कि एकचोटि हामी।
थाहा नै हो, हो कि नै? थाहा नै थियो। यो पनि थिएन कि यहाँ चाहिँ मार्केट हो क्या, यो मार्केटै के हो, यो पनि थिएन कि, भइसकेको रहेछ अहिले चाहिँ। यस्तो दामी भ्यू छ नि। त्यो चाहिँ यहाँबाट यस्तो नागेर जान्छ है माथिबाट। चल मम भनिस्, दुध चिया भनिस्।
दुध
भित्र चाहिँ यस्तो गाउँ जस्तो रहेछ होइन, बाहिर देख्दाखेरि चाहिँ यस्तो सही थियो।
हाम्रो चाहिँ भ्यू अब यहाँ त कोठामा
मेरो कोठा चाहिँ अलि यस्तो गाउँ जस्तो रहेछ होइन। भित्र चाहिँ यस्तो रहेछ, बाहिर चाहिँ अलि दामी देखेर आएको, भित्र चाहिँ यस्तो रहेछ। चिया पनि ठिकै छ, अलिक चिनी कम छ, चिया धेरै चिनी धेरै खाने बानी छ मेरो चाहिँ। चिया चिनी चाहिँ अलि गुलियो छैन, ठिकै छ, के छैन, गाउँवाला फिलिङ आयो। माथिबाट चाहिँ यस्तो भ्यू देखिन्छ होइन।
अँगालो पनि
अब चाहिँ रुमतिर
चल्दिएको
के अरे मूलपानी साइडतिर चाहिँ यस्तो बजार त छैन होइन, गाउँ गाउँ जस्तो छ।
बिस्तारै हुँदैछ नि त, त्यहाँ माथि कति क्राउड देख्यो नि।
माथि चाहिँ अलि बजार जस्तो भएर चाहिँ पहिला चाहिँ यस्तो गाउँ जस्तो थियो, धेरै उयोहरू पनि थिएन, क्याफे पसलहरू पनि थिएन भएर चाहिँ विकास चाहिँ हुँदै रहेछ बिस्तारै बिस्तारै।
अहिले त पुरै
तर यहाँ चाहिँ घरहरू ठुलो छ नि, तर अलि गाउँ जस्तो चाहिँ छ कि, नभएर होला ठाउँतिर। अहिले चाहिँ रातिको 9 बज्न लाग्यो। मलाई चाहिँ खाना खान झ्याउ लाग्यो, त्यही भएर म चाहिँ यो गराउनु लाग्यो। स्पाइसी नुडल फ्राई गरेको 2 PM, 2 PM अन्डा मिसाएर यसरी फ्राई गरेको। अब चाहिँ आजको खाना चाहिँ यो हुनेछ हाम्रो। अब चाहिँ हामी खाँदैछौँ यो फ्राई नुडल्स, यो त खाँदैछ। कस्तो छ?
मिठो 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 गजब।
Good good taste.
के केबाट बनेको त्यो नि भन्दैन त।
यो चाहिँ 2 PM र दुईवटा 2 PM, दुईवटा अन्डा हालेर गराएको, फ्राई गरेको दुइटालाई।
अनि दुईवटा अनि दुईवटा वाइ वाइ होइन।
वे होइन, 2 PM दुइटा, त्यसलाई फ्राई गरेको। यसलाई चाहिँ 2 PM चाहिँ करेन्ट त्यो पिरो बनाएर खान्छ नि, त्यो गरेर त्यो चाहिँ यो चाहिँ फ्राई गरेको।
आज खाना नबनाएर यहाँ महासाहबले अनि मलाई यही नै खुवाइदिनु भएको छ।
कति खाना खाने? कति डिफ्रेन्ट खानुपर्छ यो। कति भात खान्छ?
फाइभमा रेटिङ दियो नि त यसलाई।
म चाहिँ यो फ्राई त ठिकै छ, तर अर्को 2 PM जो हामीले स्पाइसी नुडल पिरो गरेर खान्छ नि त्यो, त्यसलाई चाहिँ म धेरै भन्छु।
तर म सुन, तर म सँगै रेटिङ दिने होइन, 1, 2, 3 भन्ने सँगै रेटिङ दिने, दुइटाकोमा कसको हुने रहेछ है। 5 आउट अफ 5मा है 1, 2, 3 भन्छु, ट्याक्क रेटिङ दिने। 1, 2, 3, 4, 3.5।
2।
यसलाई चाहिँ 2 दियो र मैले चाहिँ 3.5 दिएँ।
आजको भ्लग चाहिँ हामी इन्ड गर्छौँ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Okay, bye.
By.